आफै सरकारमा हुने अनि आफै प्रतिकारमा उत्रिने, आफै आन्दोलनमा उत्रिने, सरकारमा पनि आफै, आन्दोलनमा पनि आफै। कस्तो लाजमर्दो कुरो। राजालाई नजरबन्द गर्छु मात्रै भन्दैछन् नि, राजाको छेउछाउमा गएर पक्रिने हिम्मत गर्नु तपाईँलाई एक घन्टाभित्रमा तपाईँको क्वार्टरबाट झिकेर हुन्छ कि घरैमा पुगेर हुन्छ कि नेपाली जनताले के के कारवाही गर्छन् भोग्न तयार पनि हुनु। 15 गतेको कुरो छ, हेर्नु है, यहाँ इन्ट्रेस्टिङ कुरो छ। उहाँहरूसँग त पैसा छ, सरकारमा हुनुहुन्छ, हेर्दै जानु। हामी पनि योचोटि त्यत्तिकै हावाका भरमा, लहरका भरमा, रहरका भरमा बाटामा जान खोजेको होइन। तर 15 गतेदेखि जबसम्म राजालाई सिंहासनमा राखिँदैन तबसम्म देशभक्तहरूको यो आन्दोलन रोकिँदैन। जबसम्म उहाँहरूलाई सरकारबाट गिराइँदैन, जबसम्म यो व्यवस्था फालिँदैन तबसम्म आन्दोलनै रोकिँदैन। पूर्व सुरक्षा निकायहरूले अल्टिमेटम दिन्छन् 12 घन्टे 24 घन्टे, सरकारलाई मानेन, सरकार टेरेन, तलमाथि गऱ्यो भने नेपाल ठप्पै बन्द हुन्छ। ल, जबसम्म यिनीहरू गिर्दैनन्, जबसम्म यिनीहरू पकडा पर्दैनन्, जबसम्म भ्रष्टाचारीका पाता कसिँदैन तबसम्म नेपाल खुल्दैन। र this is fraud, corrupted people. मरेर गयो भने त्यो खरानीबाट भए पनि निकालेर पैसा तानिन्छ, गाडी नै गयो भने मसान हड्डीबाट भए पनि निकालिन्छ। मूर्ति चोर अरे भाइ मारा अरे, प्रचण्डजीको भोइस है, अघिल्लो दिन भले भोलिपल्ट माफी माग्नुभयो, त्यसो भन्नुहुन्थ्यो। त्यसो भन्ने भए आफै प्रधानमन्त्री भएको बेलामा तपाईँहरू नै हुनुहुन्छ विगत 15-17 वर्षदेखि के हेरेर बस्नु भएको थियो त? हातमा दही जमाएर किन बस्नु भएको? भाइ मारालाई र मूर्ति चोरलाई किन नपक्डेको? गणतन्त्र ल्यायौँ भन्नुहुन्छ, यो मुलुकमा उहाँहरूलाई कानुन लाग्दैन। 5000 जति मारेको त जिम्मा म नै लिन्छु भनिसक्नु भएको छ, कानुन लाग्दैन। गिरिबन्धु टी स्टेटमा सर्वोच्चले दोषी देखाइसक्यो, कानुन लाग्दैन, किनभने न्यायाधीश आफ्नै अख्तियार आफ्नै। एमाले भित्र पनि मुलुकलाई जसले साँच्चीकै माया गर्छ उनीहरू त्यहाँ छैनन्, नेता मात्रै हुन् के त्यो खान पाउने आसेपासेहरू र यिनै नेताहरू मात्रै हुन् जसले अरबौँ खरबौँ कमाए। सुन्नुहुन्न तपाईँ, 2 लाखका जुत्ता, 3 करोडका घडी, आलिसान महलहरू, अघि र पछाडि एकदम गाडीका एकदम ऊ सबै सुरक्षा निकाय। अझ के भन्दैछन् भने पूर्व विशिष्टहरूलाई चाहिँ आजन्म पाल्ने अरे, लास पच्नुपर्ने हो यिनीहरूलाई, पानीमा डुबेर मर्नुपर्ने हो, गरिबका आँसु, गरिबको खुन चुसेर पूर्व विशिष्टहरूलाई आजन्म पाल्ने नेपाली जनताले तपाईँहरूलाई लाज लाग्दैन त्यसो भन्नको लागि? तपाईँहरूले राम्रो काम गरिदिनु नि, तपाईँहरूले घरमै बस्नु, लुगै लाउनु, खानु, तर मुलुकलाई चाहिँ राम्रो गर्नु नि। खोइ रोजगारी खोलेको? राजा महेन्द्रले 10 वर्षमा त्यत्रो काम गर्न सके, तपाईँहरूले एउटा स्कुल बनाउन सक्नु भएन। हामीलाई रोजगारी दिनुपर्ने ठाउँमा हामीलाई 50 डिग्री 60 डिग्रीको टेम्परेचरमा काम गर्नको लागि, 100 तले घर बनाउनको लागि, जोखिमपूर्ण त्यो बाटो बनाउनको लागि, जोखिमभन्दा जोखिमपूर्ण काम मेसिनमा खटिनको लागि, रातो बाक्सामा आउनको लागि यिनीहरूले बिक्री गराएर छन् र हाम्रो रिमिटेन्समा तर मारेर छन् भन्ने कुरो सर्लक्कै नेपाली युवाले बुझे। त्यो उमेर हुँदैछ, आखिरी मान्छेको केही जीवनको त केही टुङ्गो छैन। भेरी लक्किली हामीले दीर्घ जीवन भएको राजा पायौँ। ती राजालाई केही भइदियो कालगतिले भने बुबा मर्दाखेरि जति रोएको थिएँ त्योभन्दा बेसी रुने रहेछु मैले। राति सोचेँ, ओहो राजा नै छैन भने त टुरो पो हुइने भयो त, यी नेताहरूले त बेचिदिइहाल्छन् नि। तर यिनीहरूले गरेनन् क्या, यिनीहरूले पटक्कै गरेनन्, निराशा मात्रै छायो। यिनै दल विशेषहरूकै कारणबाट राजाको लोकप्रियता दिन प्रतिदिन बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। त्यही दिन राष्ट्रपति कार्यालय पनि घेरिने भयो, बालुवाटार पनि घेरिने भयो, मन्त्री क्वार्टर पनि घेरिने भयो भनेर शासकहरू छुलछुल भइसके। तपाईँलाई किन डाउट हो? राजा आइसके, सिंहासनमा बसिसके त, नेपाली हृदयमा बसिसके त राजा, सिंहासन नै नेपाली जनताको मुटु हो। गयो व्यवस्था गयो, गणतन्त्र गयो, उहाँहरूको सबै कुरा गयो। उहाँहरूले चाहिँ अब भाग्नलाई तयारी, जहाँसम्म लाग्छ भाग्नलाई तयारी गर्दै हुनुहुन्छ भन्ने सुनेको छु मैले। कति उहाँहरूले अब आफ्नो अन्तिम दिन देख्नुभयो, सकियो अब हाम्रो भनेर। किनभने उहाँहरूलाई दक्षिणतिर जाउँ शरण छैन, उत्तरतिर जाउँ शरण छैन, युरोपियन युनियनको डलर लिएर युरोपतिरै भाग्दा त्यहाँ पनि नेपाली छन्, बस्न दिँदैनन्। अमेरिकाले त टिक्नै दिँदैन। भुटानी नक्कली भुटानी शरणार्थीहरूलाई पक्रिँदै फिर्ता पठाउँदैछ अहिले पनि। यो सबै ककललाई पठाएको थियो भन्ने कुराको रेकर्ड अमेरिकासँग छ। त्यसकारण उहाँहरूले आफ्नो अन्तिम अवस्था देख्नुभयो र घिट घिट गरेको। बालेन्द्र शाह, रवि लामिछाने दुवैजनाले राजासँग भेट गरिसकेको अथवा कुनै न कुनै रूपबाट सम्पर्क भइसकेको छ। यो तिनवटा दलहरूको त अब केही चल्नेवाला छैन। गणतन्त्रलाई गाँडतन्त्र भनेर यो गाँड झिक्नेवाला छन्, यही 15 गतेपछि सुरु भइ नै हाल्छ खेल। तर मैले सुने अनुसार बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुने अथवा रवि लामिछाने प्रधानमन्त्री हुने सम्भावनाका कुराहरू चाहिँ मैले सुनेको छु। र कन्डिसन चाहिँ के हो भने उनले पनि धोका दिएर भ्रष्टाचारी गरो भने छाला छिलेर सिस्नो पानी लगाइदिने। नेपाली काङ्ग्रेस त्यस्तो साह्रो इमेच्योर छैन, अलिकति पोलिटिकल कल्चर पनि छ। कम्युनिस्टहरूमा भन्दा अलिक बेटर कल्चर चाहिँ हुँदो रहेछ उनीहरूमा। काङ्ग्रेसमा चाहिँ कमसेकम त्यति साह्रो कम्युनिस्टको जस्तो त्यति साह्रो देश लुटेको पनि होइन के काङ्ग्रेसले। सेना भनेको जहिले पनि मुलुकको लागि हुनु पर्यो र भर्खरै सेनाको विज्ञप्ति आएको पनि छ, सार्वभौमिकताको लागि, अखण्डताको लागि, देशको लागि नै हो नेपाली सेना भनेको छ। त्यसै गरेर सम्पूर्ण सुरक्षा निकायहरू तपाईँहरू देशको हो, तपाईँहरू नेपाली जनताको छोराछोरी हो, जनताको छोराछोरी हो। मुलुकको हित हेर्नु, कुनै भ्रष्टाचारीले हो शासक राम्रो भइदिएको भए, शासकले उन्नति प्रगति गरिदिएको भए, रोजगारी गरिदिएको भए, तपाईँहरूलाई नै माया गरिदिएको भएदेखि अर्डर मान्दा हुन्थ्यो। तर तपाईँहरू भनेको उनीहरूको घरको नोकर कमारो होइन, तपाईँहरू भनेको राष्ट्रसेवक हो, नेपाली जनताको ट्याक्समा बस्नुभएको। त्यसकारण राष्ट्रप्रति तपाईँहरू जवाबदेही बन्नु। म चाहिँ अति प्रसन्न छु, म खुसी छु, किनभने अब मुलुकले निकास पाउने भयो।
हजुर।
सम्पूर्ण नेपाली जनताहरूको चेत खुलो र उनीहरूले अभिभावकको रूपमा आफ्नो बुबा जस्तो, आफ्नो गार्जेन जस्तो रूपमा राजालाई लिए।
यो अब देशले अभिभावक पाउने बेला आयो होइन त?
अभिभावक बिचमा टुहुरा भएका थिए। अब यी दलहरू, तिनवटा दल जो अहिले मुख्य गरेर मिलेका छन्, मिल्नुको पछाडिको कारण तपाईँ हामी सबैलाई थाहा छँदैछ। भ्रष्टाचार गरेर थुपारिएको छ अनि तिनवटा मिलेर देश लुटिएको छ, होइन? त्यसकारण 62-63 सालपछि जब राजालाई चाहिँ यिनीहरूले यिनीहरूको बुताबाट त होइन, अन्तको निर्देशनबाट र अन्तको सहयोगबाट दरबार छोड्ने खालको एउटा वातावरण बन्यो र राजाले पनि छोडिदिनु भयो।
हजुर।
र विगत 17-18 वर्षदेखि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हेर्नु, मलाई त टुरो भयो जस्तो लाग्यो।
तर डाक्टर साहब,
बुबा मर्दाखेरि रोएँ होला म, बेहद रोएँ होला।
हजुर,
अब राजा पनि यसो हेर्छु, उमेर पनि बढ्दैछ,
हो
मानिसको जीवन हो, के टुङ्गो सास रोकिन, कतै राजा भएनन् भने मैले कसलाई अभिभावक भन्नु होला, देशले कसलाई अभिभावक मान्ला?
हो,
यी तिनजनाबाट त, यी तिनवटा दल विशेषहरूले त लुट्ने र चुस्ने मात्रै काम गरे भनेर म बेला बेला भावुक पनि हुन्छु।
तर नि डाक्टर साहब, तपाईँको कुरा एउटा कुरा काट्न चाहेँ, जस्तो कि राजनीतिमा त आफ्नै भाइ आफ्नै दाइ मारेर पनि अथवा आफ्नै बा मारेर पनि सत्ता कब्जा गर्ने भन्ने छ क्या।
अर्को कुरा, हजुर हजुर,
अब फेरि अभिभावक राजालाई मानिरहँदा यी शीर्ष नेताले गार्जेनको रूपमा उहाँलाई स्वीकार्लान् र भने?
शीर्ष नेताहरूले त किन स्वीकार्नु र, उहाँहरू त आफै भइहाल्नु भयो नि। उहाँहरू भनेको त यो मुलुकमा उहाँहरूलाई कानुन लाग्दैन। 5000 जति मारेको त जिम्मा म नै लिन्छु भनिसक्नु भएको छ, कानुन लाग्दैन। गिरिबन्धु टी स्टेटमा सर्वोच्चले दोषी देखाइसक्यो, कानुन लाग्दैन, किनभने न्यायाधीश आफ्नै अख्तियार आफ्नै भनेपछि सबैतिरको सेटिङ आफ्नै। उहाँहरू त गणतन्त्र ल्यायौँ भन्नुहुन्छ, गणतन्त्र सिर्फ उहाँ आफूलाई र आफ्नो परिवारलाई मात्रै ल्याएको हो।
हजुर।
उहाँहरू यस मुलुकका जनताको अभिभावक बन्नै सक्नुहुन्न, जनतालाई रुवाउनुहुन्छ। एक करोडभन्दा बेसी हाम्रा युवाहरू बिक्री भएका छन् आज। मुलुकमा कल कारखाना नखोलेर, उद्योग धन्दा नखोलेर, रोजगारी सिर्जना नगरेर, मुलुकको विकास नगरेर जनतालाई चुस्ने सम्पत्ति अरबौँ अरब थुपार्ने, मुलुकमा मात्रै होइन विदेशमा पनि थुपार्नेहरू मुलुकका अभिभावक हुन सक्दैनन्। त्यसकारण हेर्नु, हिजो जब राजा गोरखनाथ र गोरखकालीको दर्शन गर्दै, भगवानको दर्शन गर्दै, पूजा अर्चना गर्दै फर्किनु भएको थियो, जाँदाखेरि पनि नेपाली जनताहरूले दहीका घडाहरू, पानीका घडाहरू बाटो बाटोमा राखेर पुष्पवृष्टि गराउँदै अभिनन्दन गर्दै जानुभएको थियो।
हजुर हो,
फर्किँदाखेरि आफै ड्राइभ गरेर आउनुभएको राजा, त्यो बालक साना साना नानीहरू गुराँसको फुल लिएर बसेका रहेछन्,
सडकको छेउमा गुराँसको फुल लिएर उहाँकै हो।
रोकेर कति बेरदेखि बस्यौ, कहाँदेखि आयो भनेर सोध्नुभयो। त्यसै गरेर जनकपुरतिर करिब लाख मान्छेको जुलुस थियो राजाको लागि, भैरवातिर लाख जति जुलुस थियो राजाको लागि। राजा जता जता पुग्छन्, चाहे कर्णाली पुगुन्, चाहे सुदूर पश्चिम पुगुन्, चाहे सुदूर पूर्व पुगुन्, जता पुगे पनि देश नै एक ढिक्का भयो, काठमाडौँ भ्याली नै एक ढिक्का भयो र संसारभरिका नेपालीहरूमा एउटा नयाँ ऊर्जा आयो। अभिभावकको रूपमा हामीले राजा पाउने भयौँ। अनि मैले भन्न चाहिँ त्यो उमेर हुँदैछ, आखिरी मान्छेको केही जीवनको त केही टुङ्गो छैन। भेरी लक्किली हामीले दीर्घ जीवन भएको राजा पायौँ। ती राजालाई केही भइदियो कालगतिले भने बुबा मर्दाखेरि जति रोएको थिएँ त्योभन्दा बेसी रुने रहेछु मैले। राति सोचेँ, ओहो राजा नै छैन भने त टुरो पो हुइने भयो त, यी नेताहरूले त बेचिदिइहाल्छन् नि, यिनीहरूलाई त हाम्रो कहाँ माया छ र, उनीहरूलाई त आफ्नो परिवारको माया छ, सम्पत्ति जोड्ने मात्रै माया छ, मुलुक लुट्ने मात्रै माया छ, अरू कसैको इसारामा चल्ने मात्रै माया छ, मुलुकको धर्म परम्परा र संस्कृति सक्ने कुरा छ, मुलुक नै जाओस् भाडाखालामा भन्ने उहाँहरूको इरादा भएको हुनाले त्यो कुरो प्रष्ट रूपबाट हेर्नु, उतापट्टि भारतको मुख्य मान्छे, अथेन्टिक मान्छेले के भने जनयुद्ध हामीले गराएको हो, वंश विनाश रले गराएको हो। तात्कालीन त्यतिखेरको इन्दिरा गान्धीको कङ्ग्रेस आई, इन्दिरा गान्धी लगायतको त्यतिखेरको तात्कालीन रले उनीहरूले भनिसके अथेन्टिक रूपबाट हामीले जनयुद्ध गरायौँ, प्रचण्डजीहरूलाई हामीले पालेर राखेको हो, हामीले दाना पानी दिएको हो, ट्रेनिङ हामीहरूले गराइदिएको हो। त्यो किन भन्दा सोनिया गान्धीले नेपाललाई चाहिँ क्रिस्चियन राष्ट्र बनाउनुपर्छ, हिन्दू यिनीहरूको वैदिक सनातनलाई सक्नुपर्छ भनेर घाँटी रेटाएको रहेछ। र अहिले प्रसङ्गवश 15 गते आउँदैछ, प्रधानमन्त्री लगायत तिनटै दलहरूले एउटा चाहिँ प्रतिकार गर्ने टाइपले हिसाब किताब गर्दै हुनुहुन्छ, मान्छे थुन्ने कुट्ने कुराहरू गर्दै हुनुहुन्छ। यतातिर राष्ट्रप्रेमीहरू र राजा प्रेमीहरू, मुलुकलाई माया गर्ने, आफ्नो धर्म परम्परा र संस्कृतिलाई माया गर्ने पक्षको पनि त्यो दिन उपस्थिति छ, प्रदर्शन छ।
हजुर।
अब म हाम्रा सम्पूर्ण सुरक्षा निकाय इन्क्लुडिङ नेपाली सेना लगायत सबै सुरक्षा निकायहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हजुर भन्नुहोस्।
के अनुरोध गर्न चाहन्छु भने हिजो जनयुद्ध हुँदाखेरि 17,000 हाम्रा सुरक्षा निकायका पनि र दुवै पक्षका भनौँ न छोराछोरी मारिए, 17,000 घाँटी रेटेर मारिए, आराले चिरेर मारिए, जिउँदै गाडिए, जिउँदै बालिए। मर्ने दुवै गरिबका छोरा थिए। ओल्लो गाउँको गरिबको छोरोले पल्लो गाउँको गरिबको छोरालाई रेटिरहेको छ। त्यो के को लागि रहेछ भन्दा आखिरमा गएर अहिले नै जनमुक्ति सेनाहरू जो त्यतिखेर लडेका थिए उनीहरूले नै भने, ओहो हामीले गल्ती गरेछौँ, हामी त भ्रममा परेछौँ, हामीलाई त झुक्क्याएका रहेछन्, हामी त ती महासामन्तहरूका लागि पो लडेका रहेछौँ त, तिनीहरूको परिवारका लागि पो लडेको रहेछौँ त, मुलुकको लागि त हामी लडेकै होइन रहेछौँ, जनताको लागि लडेकै होइन रहेछौँ भनेर अब तिनीहरूको सम्पत्ति खोसिन्छ भनेर हिजो लड्ने जनमुक्ति सेनाका ड्रेससहितका जनमुक्ति सेनाहरूले बोलेको सुनियो। एक अर्को कुरो, त्यही क्रममा अरबौँ अरब खरबौँ खरब मुलुकको धन धन के अरे सम्पत्ति धन जन नोक्सान भयो। हजारौँ हजार अहिले पनि हाम्रा युवा प्यारा छोराछोरीहरू घाइते छन्, हजारौँ हजार अयोग्य भनेर फालिएका छन्। त्यतिखेर लडेका हाम्रा ती प्यारा भाइ बहिनीहरू, मभन्दा पनि प्यारा, देशको लागि त मभन्दा हजार गुणा असल ती छोराछोरीहरू अहिले 5-7 लाख रुपियाँ पाए क्या र त्यसपछि अहिले केही नभएर पढाइ पनि छुटिगयो, बेल्चा चलाएर बसिया छन्। त्यस्तै गरेर एउटा म तपाईँलाई एउटा कुरा भन्छु, बाबुरामजीले अहिले धेरै बकवासहरू गर्दै हुनुहुन्छ। उहाँले के भन्नुभएको छ म तपाईँलाई भिडियो दिन्छु, यति नभनिकन मर्न तयारै हुँदैनन्। अर्काका छोराछोरी 5 क्लासमा 6 क्लासमा पढ्ने बालकहरूलाई बाहिर निकालेर युद्धमा पठाएको बन्दुक भिराएर अनि मर्नलाई तयार पारेको उनीहरूले, यति नभनी त ऊ त्यो मर्न तयारै हुँदैन, मर्न तयार पार्नु पर्यो। अरे अर्काका छोराछोरीलाई मर्न तयार पारेर मराए, तर आफ्नी छोरीलाई चाहिँ पढाए, आफ्नी छोरीलाई चाहिँ सुटुक्क पढाउने, अर्काका छोरीहरूलाई र छोराहरूलाई चाहिँ मराउने, त्यति नगरिकन मर्नै तयार हुँदैन। अरे त्यसपछि अहिले रहले भनिदिनै सक्यो, वंश विनाश गरिदिएको हो, रहले गरेको हो। र नेपालमा त्यो किन गरियो भने जबसम्म एउटा अभिभावकको रूपमा रहेको राज संस्था मियोको रूपमा मियो ढालिँदैन तबसम्म त्यो मुलुक सकिँदैन। मियो नै ढालिदिइसकेपछि मुलुक तितर बितर हुन्छ अनि जात जातका कुराहरू उठाइदिउँला, धर्मका कुराहरू उठाइदिउँला, मुलुक कमजोर पारेर चुणौला चुसौला भिडाइदिउँला यिनीहरूलाई भनेर नेपाल सक्ने डिजाइन अन्तर्गत भएको रहेछ त्यो कुरा। तर नेपालको भाग्य भन्नुपर्छ, भगवान पशुपतिनाथको हामीलाई आशिष लागेको हुनसक्छ, माता दक्षिणकालीको लागेको हुनसक्छ, बडीमालिकाको हामीलाई आशिष लाग्या हुनसक्छ, देवी पाथिभराको पनि हामीलाई आशिष लाग्या हुनसक्छ। शाह वंशको बिउ हुनुहुन्छ, राजा हुनुहुन्छ, अब राजा सिंहासनमा बस्नुहुन्छ र मुलुकको धर्म परम्परा संस्कृति जोगाउनुहुन्छ र सबै धर्महरूलाई समान व्यवहार गर्नुहुन्छ। र हिजो मात्रै राजाले के भन्नुभयो भने कसैले डराउनु पर्दैन, हामी सबै मिलौँ, मुलुकमा उन्नति प्रगति गरौँ, मुलुकमा धेरै दुःख भयो, हाम्रा छोराछोरीहरूले धेरै दुःख पाए, अब त्यसो नगरौँ, सबै मिलौँ भनेर र कसैले डराउनु पनि पर्दैन भनेर अति राम्रो कुरा भन्नुभयो। त्यसपछि मैले बुझेँ, ओहो यो राजा त साँच्चीकै नेपालले पाएकै राजा रहेछ, हामीले मात्रै नचिनेका रहेछौँ। उहाँले कविताहरू लेख्नुहुन्थ्यो, गीतहरू लेख्नुहुन्थ्यो, जी शाहको नामबाट होइन, एउटा कवि हृदयको पनि हुनुहुँदो रहेछ, जेन्टल पनि हुनुहुँदो रहेछ। कहिल्यै पनि कुनै पनि दल विशेषलाई गाली पनि गर्नु भएन, उहाँलाई कसैले गाली नै गर्यो भने पनि हाँसी हाँसी सुनिदिनु भयो। ल ठिकै छ तिमीहरू नि चलाउँछौ भने नासोको रूपमा राख भनेर श्रीपेश र त्यो आफ्नो सिंहासन त्यागिदिएर नागार्जुन जानुभयो, जुन विश्वमा त्यस्तो कसैले गर्नै सक्दैन।
तर डाक्टर साहब एउटा कुरा छ क्या, जसरी अब मङ्सिर 7 गते प्रजातन्त्र दिवस, 6 गते उहाँले सम्बोधन गर्नुभयो, ए फागुन 7 गते मलाई सहयोग गर्नुहोस्, अब देश बचाउनु पर्यो भन्ने जस्ता अभिव्यक्ति आइसके पछाडि फेरि 25 गते पोखराबाट प्रीति सवारी हुँदाखेरि लाखौँको सङ्ख्यामा युवाहरू युवतीहरू विमानस्थलसम्म पुगे स्वागतकै लागि।
फागुन 7 गते। हजुर
अनि त्यसपछि उहाँको कुनै पनि अभिव्यक्ति आएन र अस्ति मात्रै फेरि उहाँले अब डराउनु पर्दैन, देश विकासतर्फ लागोस्, समृद्धि होस्, सबै सुख होस् अथवा समृद्धितिर लागोस् भन्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर
अझ कतिपय मान्छेले केसम्म मूल्याङ्कन गरेका छन् भने अब शीर्ष नेताहरूले राजालाई आरोप लगाइसकेपछि राजा डरले पनि अहिले कुनै पनि अभिव्यक्ति नदिएका हुन्, नबोलेका हुन् पनि भनेका छन् क्या।
हजुर।
अब यसलाई चाहिँ के भन्ने हामी?
त्यो होइन, त्यस्तो होइन। कुरो चाहिँ कसो हो भने राजा चाहियो भनेर सम्पूर्ण देशवासीले भने त्यो कुरो तपाईँहरूले मिडियामा आफै देख्न सक्नुहुन्छ, सञ्चारकर्मी हो। काठमाडौँमा भन्नुहुन्छ कि तपाईँ जहाँ देशको जुनसुकै कर्नरमा राजा गए पनि बच्चादेखि वृद्धसम्म, हिजो त त्यहाँ बच्चाहरूसँग त्यो सेल्फीहरू खिचिराख्नु भएको थियो होइन, बच्चादेखि वृद्धसम्म सबैले राजा खोजे। त्यो राजा किन खोजे भने यो गणतन्त्र आइसकेपछि यी नेता विशेषहरूले राम्रो गरिदिएको भए राजा खोज्ने थिएनन्, बिर्सिसकेका थिए। तर यिनीहरूले गरेनन् क्या, यिनीहरूले पटक्कै गरेनन्, निराशा मात्रै छायो।
यिनै दल विशेषहरूकै कारणबाट राजाको लोकप्रियता दिन प्रतिदिन बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो र राजालाई पनि मुलुकको माया लाग्यो। किनभने बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक हो, जसले जोड्यो उसलाई माया लाग्छ। उहाँकै वंश भएको कारणले पनि यो मुलुकको उहाँलाई माया लाग्छ। झुक्न नचाहेको हो नि त उहाँले। बङ्गलादेशमा सार्कको यो कन्फरेन्स भइराखेको बेलामा झुक्न चाहेको भए त 500 वर्षसम्म राज संस्थालाई कसैले छुने पनि थिएन। स्वाभिमानी छन् राजा, झुक्दैनन्। राजा वीरेन्द्र पनि स्वाभिमानी थिए, झुकेनन् र मारिदिए पनि, कसो कसो सत्ता नै छोडे पनि राजा छन्। तर अब नेपाली जनताले सबैले चाहेको रहेछ भन्ने कुरा विश्व जगतले बुझ्यो र अहिलेको भू राजनीति पनि परिवर्तित छ के, अहिले पहिलाको जस्तो छैन। अहिले अमेरिकाको राष्ट्रपतिको कुरा गरौँ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो त्यो विशेष जुन इन्भेस्टिगेसन गर्ने चिफ छ नि, एकजना महिलालाई राख्नु भएको छ। त्यो महिला हिन्दू हुनुहुन्छ। त्यसै गरेर अरू दुई तीनवटा ठुल्ठुलो पोस्टहरूमा पनि हिन्दूलाई नै राख्नु भएको छ र उनीहरूले गायत्री मन्त्र जप गरिरहेछन् डोनाल्ड ट्रम्पको अगाडि, गीतामा कसम खाइरहेछन्। र उहाँले के भन्नुहुन्छ भने नेपाल जस्तो मुलुकमा अमेरिकाको ट्याक्स पेयरको पैसा गएको रहेछ सङ्घीयता पाल्न। त्यसै गरेर युएसएआइडी जस्तो एउटा अपराधिक सङ्गठन रहेछ, ब्यान्ड गरिदिनु भयो उहाँले। र त्यसका खास खासलाई अब सायद जेल जाक्ने, उहाँहरूको अब के के अब उनीहरूले भोग्दै जानुपर्छ, उनीहरूले गरेको अपराधका सबै पर्दाफासहरू भइरहेछन्।
तर डाक्टर साहब अहिले एमसिसी त फेरि पास भयो नि होइन अब?
अब सुन्दा म भन्न सकौँ, त्यसपछि युएसएआइडी लगायतको अपराधिक सङ्गठन रहेछ, उसको काम भनेको चाहिँ देशमा केही केही बुद्धिजीवी भनाउँदाहरूलाई किन्ने र आफू आफ्नो इन्ट्रेस्ट अनुसार लेखाउने, देशमा कलह पैदा गरिदिने अनि धर्मान्तरण गरिदिने र मान्छेलाई नास्तिक बनाउनको लागि अमेरिकन ट्याक्स पेयरको पैसा जाँदैन भनेर ठ्याप्पै रोकिदिनु भयो। युएसएआइडीलाई नै झिकिदिनु भयो, डब्लुएचओबाट पनि झिकिदिनु भयो, युरोपियन युनियनलाई दिने फन्ड पनि रोकिदिनु भयो, यो नाटो स्याटो केही पनि चाहिँदैन भनेर त्यता तिनीहरूलाई पनि दनक दिइसक्नुभयो। र आफ्ना आफ्ना मुलुकले अमेरिका फर्स्ट भने जस्तै गरेर नेपाल फर्स्ट हुनु पर्यो, हरेक मुलुकले आफ्नो मुलुकलाई माया गर्नु पर्यो भन्ने एउटा राम्रो पाठ सिकाउनु भएको छ। र उहाँको सफ्ट कर्नर हाम्रो राजाप्रति नै छ र हाम्रो धर्म वैदिक सनातन धर्मप्रति नै छ।
तर यस्तो छ कि डाक्टर साहब, अब अघि लोकप्रियताको कुरा गर्नुभयो, तर लोकप्रियता भनेको समयअनुसार परिवर्तन हुँदै आइरहेको देखिया छ क्या। जस्तो कि बालेनप्रतिको लोकप्रियता, रविप्रतिको लोकप्रियता, अब फेरि राजाप्रतिको, अब यसरी परिवर्तन हुँदै गयो भने फेरि अर्को जन्मेला भन्न पनि सकिन्न नि त, होइन र?
अर्को जन्मेला भन्ने
अर्को कोही आउन सक्ला नि त फेरि लोकप्रिय भएर।
आउन सक्छ नि, त्यो त हामीले एकजना मान्छे मात्रै लोकप्रिय हुन्छ अरू जन्मिँदैनन् भन्नै हुँदैन। हामीले बालेन्द्र शाहलाई चिनेकै छैन, थिएन, अहिले विश्व प्रसिद्ध छन् बालेन्द्र शाह भनेपछि पुटिनलाई पनि थाहा छ, डोनाल्ड ट्रम्पलाई पनि थाहा छ, सी जिनपिङलाई पनि थाहा छ, मोदीजीलाई पनि थाहा छ, संसारभरिका युवाहरूलाई पनि थाहा छ र एउटा विश्वभरिका युवाहरूको होप भएर निक्लिनु भएको छ।
तर ठ्याक्क बालेनको कुरा गरिरहँदा तपाईँको एउटा अभिव्यक्ति सुनेको थिएँ, बालेन राजासँग मिले, राजासँगको भेटवार्ता भयो भन्ने पनि खुलासा गर्नुभएको थियो। खास तथ्य के हो डाक्टर साहब यो?
होइन, मैले सुनेको, मैले पनि आँखाले देखेको चाहिँ होइन, मैले सम्भव कुनै काहीँ कुनै सूत्रबाट सुने अनुसार बालेन्द्र शाह, रवि लामिछाने दुवैजनाले राजासँग भेट गरिसकेको अथवा कुनै न कुनै रूपबाट सम्पर्क भइसकेको छ र अब यो परिवर्तन हुन्छ। यो तिनवटा दलहरूको त अब केही चल्नेवाला छैन। गणतन्त्रलाई गाँडतन्त्र भनेर यो गाँड झिक्नेवाला छन्। यही 15 गतेपछि सुरु भइ नै हाल्छ खेल। यो त गाँड त झिकिन्छन् झिकिन्छन् तिनवटा गाँड होइन। त्यसपछि देशभक्तहरू राजभक्तहरू एकै ठाउँमा हुन्छन् र अर्को यो सरकार फालिएपछि अर्को सरकार बन्छ। त्यो सरकारले चाहिँ अब संविधान लेख्नेदेखि लिएर अर्को इलेक्सन के के गराउनु पर्ने सबै कुरा त्यसले गर्ला, कानुनविदहरूले यो कुरा भन्छन्। तर मैले सुने अनुसार बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुने अथवा रवि लामिछाने प्रधानमन्त्री हुने सम्भावनाका कुराहरू चाहिँ मैले सुनेको छु। अथवा अरू कोही प्रधानमन्त्री हुनसक्छ अथवा शेखर कोइराला हुन सक्नुहुन्छ, जो कोही पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ।
तर भनेपछि अस्ति
तर कन्डिसन एउटा मात्रै हो, भ्रष्टाचार गरेको हुनु भएन, मुलुकलाई माया गरे हुनु पर्यो, जनतालाई निसाफ दिने हुनु पर्यो र भ्रष्टाचारीहरूका पाता कस्न सक्ने हुनु पर्यो।
ए भनेपछि रवि प्रधानमन्त्री हुने साँकडा त देखिएन नि त। अनि अब यत्रो मुद्दामा मुछिएका मान्छे।
हुन पनि यी मुद्दाहरू राजनीतिक प्रतिशोध अनुरूप लगाइएका मुद्दा हुन्। त्यो पोखरेलकी स्वास्नीलाई लागो मुद्दा एकै दिनमा ऊ फरार, एकै दिनमा धरौटी, एकै दिनमा सबै क्लियर भयो कि भएन? सार्वजनिक लेखा समितिको पोखरेलजीको श्रीमती विराटनगर,
अरे डाक्टर साहब, अनि ठोस प्रमाण भेटिएन होला नि त, अनि त्यसै आरोप लाउन मिल्छ र भने?
उनीहरूको त भेटिँदैन नि त, उनीहरू त सरकारमा छन् नि त। रविकै मात्रै भेटिने, उसैलाई मात्रै पेल्नुपर्ने, उसैलाई मात्रै सांसद पदबाट निलम्बन गर्ने अहिलेको यिनीहरूको कुरो किन भन्नु न? अब त्यसो किन गरे त भन्दा प्रचण्डजी सरकार प्रधानमन्त्री र रविजी गृहमन्त्री भएको बेलामा भट्टाभट भ्रष्टाचारीहरू पकडा पर्न थाले, कोचिन थाले। हुँदा हुँदा आर्जु राणा र इभन अहिलेका प्रधानमन्त्री पनि गिरिबन्धु टी स्टेटमा जाकिने कुरो भयो, फाइल खोलिने कुरो भयो। त्यसपछि थापाजीको घरमा मध्यराति गएर पहिलो पार्टी र दोस्रो पार्टी मिलेर हामीलाई देश लुट्नलाई बिताउने भए यिनीहरूले, ल हामी मिल्नु पर्यो भनेर मिलेका हुन्। त्यसकारण रवि लामिछानेजीको भोलि अर्को सरकार आयो भने सबै क्लियर गरिदिन्छ नि। राजनीतिक प्रतिशोध हट्ने बित्तिकै सबै कुरा खुल्छ। प्रधानमन्त्री हुने ढोका कसले रोकेको छ? जनताले चाहेका पनि छन्,
भनेपछि भोलिका दिनमा फेरि रवि क्लिन भएर आयो भने प्रधानमन्त्रीको स्वरूपमा देख्न सकिन्छ।
देख्न सकिन्छ, किन नसक्नु?
तर डाक्टर साहब, अब तपाईँहरू त राज संस्था स्थापना गर्ने, पुनर्स्थापना गर्ने भनेर राजा फर्काउने भनेर हिँड्नु भएको छ, तर पूर्व प्रधानमन्त्रीहरूले तपाईँलाई पाखण्डीको संज्ञा दिइरहेका छन्।
उहाँहरूलाई बधाई छ, उहाँहरूलाई बोल्न आउँछ नि त, पाखण्डी होइन होइन, उहाँहरूलाई भन्न दिउँ न, जे जे भन्नुहुन्छ उहाँलाई त्यो म अर्थ पनि बुझ्दिनँ।
के तपाईँहरू पाखण्डी हो र भने? यो पाखण्डी भने के डाक्टर साहब?
उहाँले त प्रचण्डजीले त अझ के भन्नुभयो भने मूर्ति चोरै भनिदिनु भयो राजालाई, मूर्ति चोर अरे भाइ मारा अरे, प्रचण्डजीको भोइस है। अघिल्लो दिन भले भोलिपल्ट माफी माग्नुभयो, त्यसो भन्नुहुन्थ्यो। त्यसो भन्ने भए आफै प्रधानमन्त्री भएको बेलामा तपाईँहरू नै हुनुहुन्छ विगत 15-17 वर्षदेखि के हेरेर बस्नु भएको थियो त? हातमा दही जमाएर किन बस्नु भएको? भाइ मारालाई र मूर्ति चोरलाई किन नपक्डेको? भनेपछि त्यसमा दम छैन, झुट्टो कुरा हो त्यो।
5 वर्ष कार्यकाल चलाउन पाएँ भने मैले सबैलाई कानुनको कटघरामा ल्याउँछु भन्नुभएको थियो उहाँले।
उहाँले जे पनि भन्नुहुन्छ नि, भन्नलाई त के भएर 5 वर्ष भयो सबैलाई ल्याउँछु भन्नुहुन्छ, 10 वर्ष भयो यसो गर्छु भन्नुहुन्छ। त्योभन्दा अगाडि उहाँले बोल्नुभएको थियो हामीले नेपाललाई 10 वर्षमा एसियाको टप लेभलमा त पुर्याउँछौँ पुर्याउँछौँ भन्नुभएको छ। त्यसै गरेर उहाँले अरू के भन्नुभएको सबै रेकर्डमा छ। हामी खासमा सेना भनेको 4000 हो, तर म कति बाटो छु भने 35,000 भनिदिइहालेँ, अनि बिचको पैसा त सर्लक्क आयो नि, बुद्धि भनेको यस्तो हुन्छ भनेर त्यही क्यान्टोनमेन्टमै घोटाला गरेर अरबौँ अरब खानुभयो। अरबौँ अरब खाएको कुरा मैले भन्नै पर्दैन, प्रकाण्डजीले भन्नुभयो 41 अरब त्यहाँका दुबईको पैसा ल्याऊ भन्नुभएको छ प्रकाण्डजीले, भोइस म दिन्छु तपाईँलाई। र क्यान्टोनमेन्टमा त्यति सेना रहँदा पनि रहेन रहेछन्।
तर उहाँले त केसम्म पनि भन्न भ्याउनु भयो भने अब जनताले राजा खोजेका होइनन्, कतिपय राजावादी झुन्डहरू सडकमा आउँदैमा हामीलाई केही फरक पर्दैन पनि भन्नुभएको छ।
हजुर हो, त्यो भनेको चाहिँ उहाँभित्रको डर बोलेको। 17,000 हिजो मराएको अर्थ केही निक्लिएन, 5,000 मारे भनेर सकारिसक्नु भएको छ। भोलि अर्को सरकार बन्यो भने झराप्पै पार्देला। पहिला कङ्ग्रेस आइथ्यो, हतियार पनि आउँथ्यो, उता युरोपियन युनियनतिरबाट सेटेलाइट पनि आउँथे, 5 स्टार होटलमा मजासँग बसेर मिठो मिठो खाएर चाहिँ घाँटी रेटाउँदा भएकै थियो। घाँटी रेट्न त सीताराम येचुरी लगायतले मान्छे पठाएकै रहेछ यहाँ। त्यतिखेर भन्थे यस्ता यस्ता काला काला खालका अर्कै विदेशी जस्ता मान्छेहरू पनि आएका थिए भन्थे क्या त्यतिखेर। त्यसकारण सम्पूर्ण सुरक्षा निकायलाई फेरि विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँहरूले नेपालीलाई माया गरिदिनुहोस्, नेपाललाई माया गरिदिनुहोस्, सत्य के हो सत्यको पछाडि लाग्नुहोस् र अनाहकमा निसाफ माग्ने, मुलुकलाई माया गर्ने, तपाईँहरूलाई नै माया गर्ने, तपाईँहरूकै दाजुभाइ दिदीबहिनीहरूलाई छातीमा गोली नबर्साउनु। किनभने तपाईँलाई अर्डर दिने चाहिँ को हो, त्यसले चाहिँ के गरेको थियो, के को लागि गरेको थियो, उसलाई तपाईँले जोगाउनु पर्ने चाहिँ किन? यी कुराहरू पनि हेर्नु। कमसेकम श्रीलङ्कामा सेनाले हतियार उठाइदिएन, राजा पाक्सेले आफ्नो वरिपरि दाजुलाई, भतिजालाई, छोरीलाई, भान्जीलाई राखेर श्रीलङ्का लुटेको थियो। त्यो सबै कुरा जनताले बुझे, जनता उठे। त्यसपछि सेनाले यसो विचार गरौँ, यो पाखण्डीलाई, प्रचण्डजीकै शब्द लिउँ, यो भ्रष्टाचारीलाई, यो मुलुक मारालाई हामीले किन जोगाउने भनेर सेनाले हतियार उठाइदिएन, भाग्नु पर्यो। बङ्गलादेशमा 74% मतले ल्याएकी हसिनाले भाग्नु पर्यो, किनभने सेनाले साथ दिएन। सेना भनेको जहिले पनि मुलुकको लागि हुनु पर्यो र भर्खरै सेनाको विज्ञप्ति आएको पनि छ, सार्वभौमिकताको लागि, अखण्डताको लागि, देशको लागि नै हो नेपाली सेना भनेको छ। त्यसै गरेर सम्पूर्ण सुरक्षा निकायहरू तपाईँहरू देशको हो, तपाईँहरू नेपाली जनताको छोराछोरी हो, जनताको छोराछोरी हो, मुलुकको हित हेर्नु। कुनै भ्रष्टाचारीले हो, शासक राम्रो भइदिएको भए, शासकले उन्नति प्रगति गरिदिएको भए, रोजगारी गरिदिएको भए, तपाईँहरूलाई नै माया गरिदिएको भएदेखि अर्डर मान्दा हुन्थ्यो। तर तपाईँहरू भनेको उनीहरूको घरको नोकर कमारो होइन, तपाईँहरू भनेको राष्ट्रसेवक हो, नेपाली जनताको ट्याक्समा बस्नुभएको। त्यसकारण राष्ट्रप्रति तपाईँहरू जवाबदेही बन्नु। विनम्रतापूर्वक यही अनुरोध छ, गरिबका छोराछोरीहरूलाई नकुट्नु।
तर डाक्टर साहब, अब तपाईँहरू त राज संस्था पुनर्स्थापना गर्ने भन्दै अब 15 गते सडकमा विरोधमा उत्रिनु भएको छ, अनि गणतन्त्रवादीहरू पनि विरोधमा उत्रिरहेका छन्।
हजुर हजुर
तर तपाईँले अघि अब राजा नै नरहे कसलाई अभिभावक मान्ने भनिरहँदा सम्माननीय प्रधानमन्त्री र सरकारमै रहनुभएका शेरबहादुर, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी मार्फत अब राजालाई जेल हाल्ने, पक्राउ गर्ने, नजरबन्दमा राख्ने भन्ने छ क्या।
हजुर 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 गर्नु न त, तपाईँहरू सरकारमा हुनुहुन्छ 15 यतिका वर्षदेखि तपाईँहरूकै हातमा डाडु पुन्यु छ, तपाईँहरूले गर्दा भइगयो त, गर्नु के अहिले गई आजै गरिहाल्नु।
हेर्नु न डाक्टर साहब, कस्तो अवस्था आयो क्या। अब आफ्नै मन्त्री, आफ्नै प्रधानमन्त्री, आफ्नै गृहमन्त्री, सबै आफ्नै, तर पनि सडकमा आउनु परेको छ, त्यो पनि प्रतिकारका लागि उत्रिन।
हजुर हो, त्यो भन्नुको मतलब उहाँहरूले अब आफ्नो अन्तिम दिन देख्नुभयो, सकियो अब हाम्रो भनेर। किनभने उहाँहरूलाई दक्षिणतिर जाउँ शरण छैन, उत्तरतिर जाउँ शरण छैन, युरोपियन युनियनको डलर लिएर युरोपतिरै भाग्दा त्यहाँ पनि नेपाली छन्, बस्न दिँदैनन्, अमेरिकाले त टिक्नै दिँदैन। भुटानी नक्कली भुटानी शरणार्थीहरूलाई पक्रिँदै फिर्ता पठाउँदैछ अहिले पनि। यो सबै ककललाई पठाएको थियो भन्ने कुराको रेकर्ड अमेरिकासँग छ। त्यसकारण उहाँहरूले आफ्नो अन्तिम अवस्था देख्नुभयो र घिट घिट गरेको, किनभने उहाँहरूलाई थाहा छ देश उल्ट्यो, देश राजामय भयो, देशवादी राष्ट्रवादीहरूको पासमा मुलुक गयो, युवाहरू जागे, अब डराउँदैनन् र हामीले थाम्नै सक्दैनौँ भन्ने एउटा। अर्को कुरो भागेर जानु कहाँ, उहाँहरूले त ठाउँै देख्नु भएन, अब जानु कहाँ भनेर त्यो डरको अभिव्यक्ति हो। त्यसकारण पक्रिन खोज्छु भन्नुहुन्छ, पक्रिनु न एक घन्टाभित्रमा तपाईँलाई घरभित्र बस्न दिँदैनन् नेपाली जनताले। ल यो कुरो प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले च्यालेन्ज गरिदियो, ओपन च्यालेन्ज। ल पक्रिने हिम्मत गर्नु, ल राजाको छेउछाउमा गएर पक्रिने हिम्मत गर्नु, तपाईँलाई एक घन्टाभित्रमा तपाईँको क्वार्टरबाट झिकेर हुन्छ कि घरैमा पुगेर हुन्छ कि नेपाली जनताले के के कारवाही गर्छन् भोग्न तयार पनि हुनु। म चाहिँ शान्तिप्रिय मान्छे, भले त्यस्तो नहोस् भन्ने चाहन्छु।
तर डाक्टर साहब, अब 15 गतेको दुई पक्षको विरोध छ।
हजुर
अब पहिलादेखि पनि 7 सालको आन्दोलन भयो, 47 सालको आन्दोलन भयो, जनयुद्ध भयो, यसमा त केही न केही बलिदान बिना परिवर्तन आएको देखिँदैन।
हजुर, योचोटि सरप्राइज हुने गरेर बलिदान नै चाहिँदैन, किनभने सबै एक ढिक्का भएर राजापट्टि राष्ट्रपट्टि लागि गए, उहाँहरू नेता विशेषको भ्रष्टाचारीका फाइल छँदैछन्, अनि सबै आन्दोलनकारीहरू एकजुट भए। हिजो पनि दुर्गा प्रसादजीकोमा सबै भए, त्यो सबै ती जम्मा भएका थिए, छिन्नभिन्न भएका थिएनन्, एकै ठाउँमा भएर देशैभरि देश नै उर्लेको छ। हिजो जनकपुरको भैरवाको तपाईँले मास देख्नु भएको भए, ए हुँदा हुँदा राति 11-12 बजे आएको राजालाई ती झोरमा, ती वसुन्धरामा, ती जताततै दसौँ हजार मान्छेले स्वागत गरेका छन्।
भनेपछि त्यो राजाप्रतिको क्रेज देशै उल्टेर राजाप्रति गएको माया सम्मान जुन छ नि, त्यो मेरो कारणले भएको होइन, त्यो चाहिँ उहाँहरूकै कारणले भएको। उहाँहरूले कुशासन गर्नुभयो, उहाँहरूले मुलुकमा कुनै पनि कल कारखाना खोल्नु भएन, एउटा रोजगारी सृजना गर्नु भएन, गुड्डी चाहिँ हाँक्नुहुन्छ। पानी जहाज ल्याउँछु, पिटिक्क गर्दा ग्यास खोल्छु, कुस्मामा रेल स्टेसन बनाउँछु, सबै यस्ता यस्ता गुड्डी हाँक्ने अनि नेपाली जनताले पत्याइदिने, पत्याउनु पर्ने। एकातिर त्यस्तो स्थिति रह्यो। अर्कोतिर स्वयं बाबुराम भट्टराईले नै भन्नुभएको छ, माओवादी देउबा प्रचण्ड र ओलीले चाहिँ 3-3 अरब बुढी गण्डकीमा खाए, भ्रष्टाचारी हुन् भन्नुभएको छ, भन्नुभएको छ उहाँले।
तर डाक्टर साहब कस्तो समय आयो के हेर्नुहोस् न, देशलाई कुन स्थितिमा पुर्याए।
हजुर
जस्तो कि अब मन्त्री प्रधानमन्त्रीहरूलाई भ्रष्टाचारीको संज्ञा दिनु परिरहेछ, उनीहरूकै तारिफ गरिदिनु परिरहेछ होइन।
हजुर हजुर
अब राजा अथवा पूर्व राजा भनौँ, उहाँलाई मूर्ति चोर, भाइमारा दाइमारा जस्तो आरोप लगाउँदा पनि राजा मान्नु परिरहेछ।
हजुर हजुर
यो दिन देख्नु पर्यो, समाज यो स्थितिमा कसरी पुग्यो जस्तो लाग्छ डाक्टर साहब?
हजुर। सर्वप्रथम त आधारहीन कुराहरू र मिथ्या कुराहरू हामीले बोल्नै हुँदैन। एउटा प्रधानमन्त्री भइसकेपछि मर्यादित शब्दहरू प्रयोग गर्नुपर्छ। राजाले कसैलाई गाली गरेका छैनन्, सबै मिल, कसैले डराउनु पर्दैन भनेर सबै जनतालाई माया गरेकै हो। माओवादीको बिउसम्म भेटिने थिएन, हलेरीमा सेनाले उडाइदिन्थ्यो, राजाले नै बचाइदिएको हो। म नेपाली छोराछोरी मर्न दिन्न राजाले नै भनेको हो। राजाले माया गर्छन् देशलाई पनि जनतालाई पनि। त्यसकारण जुन भाइमारा भन्ने कुरो छ, मैले अघि भन्ने रको डिजाइनमा भएको रहेछ। जनयुद्ध भनियो प्रचण्डजीहरूलाई हामीले पालेर राखेको, हामीले घाँस हालेर पालेको हो। र नेपालमा चाहिँ क्रिस्चियनिटी ल्याउनको लागि सोनिया गान्धीले जनयुद्ध गराएको हो भनेर बोलेको रेकर्डै चाहिन्छ भने मेरो मोबाइलबाट अहिले लानु तपाईँलाई म दिन्छु। अथेन्टिक च्यानलबाट भएको त्यो त्यत्तिकै भनेको होइन, फेरि अथेन्टिक मान्छेहरूले भनेको कुरा हो, सार्वजनिक बल्ल भयो र बल्ल कुरो बुझियो। भनेपछि त्यो कुरा छोप्नको लागि, त्यो कुराबाट उम्किनको लागि, त्यो कुराबाट बच्नको लागि राजाका टाउकामा दोष लाउँदा चाहिँ हुन्छ भने जस्तो गरेर भनेको होला। तर बागमतीमा धेरै पानी बगिसक्यो, नेपाली जनताले कुरो बुझिसकेका हुनाले नै राजाप्रतिको क्रेज अटोमेटिकली आएको। अब 15 गतेको कुरो छ, हेर्नु है, यहाँ इन्ट्रेस्टिङ कुरो छ। उहाँहरूसँग त पैसा छ, सरकारमा हुनुहुन्छ, देशभरिबाट मासु रक्सी खुवाउँदै ल्याउनु होला मान्छे, केही मान्छे जम्मा पार्नु होला, ढुङ्गाले हान्न पनि लगाउनु होला, पुलिसलाई अर्डर दिएर गोली हान, टियर ग्यास हान, पानीका छहराले हान भन्न पनि सक्नु होला। 15 गते एक दिन। तर 15 गतेदेखि जबसम्म राजालाई सिंहासनमा राखिँदैन तबसम्म देशभक्तहरूको यो आन्दोलन रोकिँदैन। जबसम्म उहाँहरूलाई सरकारबाट गिराइँदैन, जबसम्म यो व्यवस्था फालिँदैन, तबसम्म आन्दोलनै रोकिँदैन।
कसरी पताउने डाक्टर साहब? कुनै बेला दुर्गा प्रसाईले बल्खुमा ठुलै आन्दोलन गर्नुभयो, यो आन्दोलन व्यवस्था परिवर्तन नगरेसम्म आन्दोलन चलिरहन्छ भन्दा त्यो दिन भोलिपल्ट दुईजना मान्छे पनि देख्न पाइएन।
हजुर हजुर।
अब फेरि 15 गते आन्दोलन गरेर 16 गते दुईजना भन्दा देखेनन् भने त गणतन्त्रवादीहरू त अनि जुर्मुराउन अथवा उहाँहरूको त शक्ति हुने भएन, जित हुने भयो नि त उहाँहरूको त्यसपछि फेरि।
होइन, सरकारमा हुनुहुन्छ, सबै भए चाहिँ सबै उहाँहरू मिल्नु भएको छ, शक्ति पैसा सबै उहाँहरूसँगै छ होइन। हो, त्यतिखेर 15 गते 16 गते त्यो 7 गते भएको आन्दोलन अरू केही दिन अगाडि बढ्नु पर्थ्यो, त्यो नबढेर चाहिँ गल्ती भएछ भन्ने कुरा चाहिँ पछि रियलाइज भयो। यदि 8 गते 9 गतेसम्म पनि भएको भए त्यो मास चाहिँ त्यही दिन 7 गते नै राष्ट्रपति कार्यालय पनि घेरिने भयो, बालुवाटार पनि घेरिने भयो, मन्त्री क्वार्टर पनि घेरिने भयो भनेर शासकहरू छुलछुल भइसकेका थिए र उनीहरू एकदम सतर्कता अपनाउँदै थिए के गर्ने होला भनेर। त्यसकारण त्यो बेलामा कन्टिन्यू नगरेको कुरा ओहो कन्टिन्यू गर्नुपर्ने रहेछ भनेर पछि रियलाइज भयो। काम गर्दै जाँदाखेरि कहिले मिस्टेक हुन्छ, कहिले जानिँदैन, सिक्ने त हो नि। तर योचोटि चाहिँ अलिक फरक खालको, अलिक म्याच्योर्ड किसिमबाट टुङ्गै लाउने हिसाबबाट देश उर्लेको हुनाले, सम्पूर्ण देशवासीहरूले साथ दिएको हुनाले, एक ढिक्का भएको हुनाले हेर्दैछौँ, फैसला हुन्छ।
तपाईँहरूले एउटा काम चाहिँ राम्रो उपलब्धिमूलकै गर्नुभयो, यो मान्न सकिन्छ सकिन्न तपाईँको टिप्पणीमा के छ? जस्तो कि अब तपाईँहरू राजावादी एक हुँदाखेरि भोलि राजा आउलान्, सिंहासनमा बस्लान् नबस्लान् एउटा पाटोको कुरा भयो, तर गणतन्त्रवादीहरू अथवा शीर्ष नेताहरूलाई एक ठाउँमा ल्याउन चाहिँ सहयोग गर्नुभयो नि त,
छैनन् नि, आएनन् नि।
किन आएनन् डाक्टर साहब?
ल तपाईँले हेर्नु, यो कुरामा नेपाली काङ्ग्रेस एमाले र माओवादी भन्दा बेसी इन्टेलिजेन्ट रहेछ। उसले देशभरि नै सर्वे गराइसक्यो। देशभरि सर्वे गराउँदाखेरि उसले के पायो भने नेपाली जनताले चाहिँ संवैधानिक राजा र वैदिक सनातन हिन्दू राष्ट्र खोजेको रहेछ भनेर उनीहरू लाइन चेन्ज गर्दैछन्।
ए भनेपछि अब काङ्ग्रेस राजाको कित्तातिर हिँड्न लागिसक्यो।
शेखर कोइरालाले त भनि नै सक्नुभयो त, जनताले जे भन्छन् हामी त्यही मान्छौँ भन्नुभयो त, ऊ त डेमोक्रेटिक पार्टी हो नि त।
होइन, कता कता त्यसमा स्वार्थ खोजे जस्तो पनि देखिन्छ कि डाक्टर साहब। अब भोलिका दिनमा राजा फर्किहाल्नु भयो भने राजाको ठाउँ के अरे उसको ठाउँमा राष्ट्रपति ठाउँ, अनि भोलिका दिनमा प्रधानमन्त्री मै बन्ने पनि कुरा छ फेरि, त्यो पनि त हुन्छ नि त डाक्टर साहब फेरि।
स्वार्थ होइन, स्वार्थ छैन त्यसमा। होइन, यस्तो छ होइन, प्रधानमन्त्री बन्ने उहाँको सम्भावना पनि छ, नाम चर्चामा आएको पनि हो, तर यसमा स्वार्थ छैन।
अनि
उहाँहरूले देशभरि भर्खरै गरेको सर्वे उहाँहरूकै डाटा अनुसार नेपाली जनताले 90% भन्दा बेसी नेपाली जनताले संवैधानिक रूपमा राजा मियोको रूपमा राखौँ, कार्यकारी प्रधानमन्त्री बनाऊँ, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊँ भन्ने कुरो उहाँहरूले फिडब्याक पाउनुभयो, नम्बर 1। नम्बर 2, मुलुकमा राजा रह्यो भने मात्रै मुलुक रहन्छ है भनेर बीपीले भनेको हो। बीपीको लाइनमा काङ्ग्रेस बल्ल आइपुग्यो।
भनेपछि बल्ल काङ्ग्रेसले पाठ सिक्दैछ भन्न मिल्यो।
बल्ल बीपीको लाइनमा हिँड्नुपर्ने रहेछ, बीपी चाहिँ फिलोसोफर रहेछन् भनेर बीपीले भनेको के थियो भन्ने कुरा बुझे काङ्ग्रेसले। त्यसै गरेर एमाले भित्र पनि मुलुकलाई जसले साँच्चीकै माया गर्छ उनीहरू त्यहाँ छैनन्, नेता मात्रै हुन् के, त्यो खान पाउने आसेपासेहरू र यिनै नेताहरू मात्रै हुन् जसले अरबौँ खरबौँ कमाए। सुन्नुहुन्न तपाईँ, 2 लाखका जुत्ता, 3 करोडका घडी, आलिसान महलहरू, अघि र पछाडि एकदम गाडीका एकदम ऊ सबै सुरक्षा निकाय। अझ के भन्दैछन् भने पूर्व विशिष्टहरूलाई चाहिँ आजन्म पाल्ने अरे, लास पच्नुपर्ने हो यिनीहरूलाई, पानीमा डुबेर मर्नुपर्ने हो, गरिबका आँसु, गरिबको खुन चुसेर पूर्व विशिष्टहरूलाई आजन्म पाल्ने नेपाली जनताले तपाईँहरूलाई लाज लाग्दैन त्यसो भन्नको लागि? पाल्ने हो भने प्रोफेसरलाई पाल्नुहोस्, प्रोफेसर विशिष्ट श्रेणीको, विशिष्ट श्रेणीको वरिष्ठ प्रोफेसर हो म। तपाईँहरूले दिनुभएको छ एउटा सुरक्षा निकाय, तपाईँहरू आफू मात्रै राख्ने, तपाईँहरूलाई हामीले पालिदिनु पर्ने, सब कुराको हिसाब हुन्छ। अहिलेसम्म लिएको तपाईँहरूले खाएको पैसा पनि असुलिन्छ, हेर्दै जानु।
तर डाक्टर साहब अब राज संस्था स्थापना होला नहोला आफ्नो ठाउँमा छ, तर भयो भने चाहिँ
तपाईँलाई किन डाउट हो? राजा आइसके, सिंहासनमा बसिसके त, नेपाली हृदयमा बसिसके त राजा, सिंहासन नै नेपाली जनताको मुटु हो।
तर डाक्टर साहब ठिक छ, राजा आए, मैले पनि माने तपाईँकै भनाइअनुसार राजा फर्किनु भयो, तर अब यी शीर्ष नेताको हविगत चाहिँ के हुनसक्छ त त्यस पछाडि भन्ने कुरो प्रश्न छ क्या यहाँ।
हजुर हजुर, होइन
अब भोलिका दिनमा फेरि राजाले त कस्तो भने मेरै जनता हुन्, म समाहित भएर जानुपर्छ, मिलाएर लिएर जानुपर्छ भन्दाखेरि यिनीहरू कारबारकै दायरामै नआइकन अहिलेसम्म लुटेको पैसा अथवा सम्पत्तिहरू फिर्ता नगरिकन यही हिसाबले गयो भने त उनीहरू त मालामाल, जनता चाहिँ जस्ता तस्तै।
हो, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। राजा चाहिँ आउँछन्, राजाले हिजो पनि भन्यो कसैले डराउनु पर्दैन भनेको छ होइन। राजाले बदलाको भावनाबाट काम गर्दा पनि गर्दैनन्, राजाले गर्दैनन्। तर नेपाली जनता नै जुरुक्कै उठे, जुरुक्कै उठे भने त भ्रष्टाचारीहरू भाग्ने ठाउँ पाउँदैनन् क्या। जनता पनि त उठ्न सक्छन् नि, रोक्नै सकिँदैन। के गर्नुहुन्छ तपाईँले? लाखौँ लाख जनता उठे र तैँले यो भ्रष्टाचार गरेको ले पैसा भन्न थाले भने र घर घेरे भने गर्नुहुन्छ के? र नेपाल मोस्ट करप्टेड कन्ट्री हो भनेर ट्रान्सपारेन्सी इन्टरनेसनलले भन्यो र this is fraud, corrupted people are there भनेर डोनाल्ड ट्रम्पले भन्नुभयो। वर्ल्डको सबैभन्दा शक्तिशाली प्रेसिडेन्टले जब त्यो कुरा भन्नुभयो र अहिले सबै यतातिरको हेर्नु त्यहाँका करप्टेडहरू को को हुन् तह लाउनु भनेर मोदीजीलाई जिम्मा दिएछ। नेपालका भ्रष्टाचारीहरूलाई तह लाउनु भनेर सी जिनपिङ पनि यिनीहरूलाई गोली हान, मेरा मुलुकमा भए गोली हानिदिन्थे भन्ने खालको उहाँको कुराहरू छन्। भनेपछि भ्रष्टाचारी गरेको किन? तपाईँहरूले राम्रो काम गरिदिनु नि, तपाईँहरूले घरमै बस्नु, लुगै लाउनु, खानु, तर मुलुकलाई चाहिँ राम्रो गर्नु नि। खोइ रोजगारी खोलेको राजा महेन्द्रले 10 वर्षमा त्यत्रो काम गर्न सके, तपाईँहरूले एउटा स्कुल बनाउन सक्नु भएन। शेरबहादुर देउवालाई र आर्जुलाई त त्यहाँ गाउँ उता पस्न पनि दिएनछन्, फिर्ता गरेछन्, बहिष्कार गरे अरे, केही पनि छैन।
है त्यही त भारत भ्रमण जानुभयो कि हाम्रो आर्जु देउवाजी कति समय अब उही के बिरालाले मुसा कुर्दा चाहिँ प्रधानमन्त्रीसँग भेट्न के
हजुर, 7 दिन ढोकेपछि फोटो खिच्न पाउनुभयो उताको विदेश मन्त्रीसँग।
विदेश मन्त्रीसँग फोटो खिचेर आउनुभयो। त्यहाँपछि फेरि लगत्तै अब सरकार ढल्छ भन्ने पनि हल्ला थियो, तर सरकार त यथावतै छ।
हजुर, 15 गतेसम्म हुन्छ नि त।
ए 15 गतेपछि सरकार पनि ढल्छ, साम्राज्य ढल्छ डाक्टर साहब,
अब सरकार रहनु कसरी? जनता सर्लाक सुर्लुक उठेर सबै आइसकेपछि
यो साम्राज्य ढल्छ, गणतन्त्रको साम्राज्य ढल्छ।
गयो, व्यवस्था गयो, गणतन्त्र गयो, उहाँहरूको सबै कुरा गयो। उहाँहरूले चाहिँ अब भाग्नलाई तयारी, जहाँसम्म लाग्छ भाग्नलाई तयारी गर्दै हुनुहुन्छ भन्ने सुनेको छु मैले। कति त भागी पनि सक्नुभयो अरे, अब कति भाग्ने तयारीमा हुनु होला। एकचोटि दमन गर्न खोजौँ भन्ने धृष्टता पनि होला। दमन मात्रै गरिदियो भने सिद्धिको, राजालाई नजरबन्द गर्छु मात्रै भन्दैछन् नि। त्यो भनेको राजालाई मूर्ति चोर पनि भने, भाइमारा पनि भने, थुन्चु पनि भने, ती भन्नेहरूलाई धन्यवाद। तपाईँहरूले त्यति भनिदिएको थियो र नै देशभरि युवाहरू जाग्न पाए, देशभरि नयाँ ऊर्जा आयो र बदला लिने हिसाब गरिसके र कसम खाइसके। छातीमा गोली थाप्न तयार छन् अहिले हाम्रा युवाहरू।
डाक्टर साहब, कसैको आशामाथि प्रतिबन्ध लाउनु अथवा तिनीहरूको आशा मार्नु भनेको अपराध हो कि होइन? ल मलाई बताइदिनु, हो कि होइन त्यो भन्नुहोस् न।
कस्तो खालको आशा?
कसैले आशा गरिरहेछ म यो बन्छु अथवा म यो गर्छु भविष्यमा भन्ने मान्छेको त्यो आशा मार्नु अपराध हो कि होइन? अपराध हो नि होइन?
कसै कसैको आशा किन मार्ने?
अब जस्तो कि यस्तो छ क्या, अब कतिपय युवा युवतीहरू भविष्यमा प्रधानमन्त्री बन्छु, देश विकास गर्छु अथवा राष्ट्रपति बन्छु भनेर विभिन्न गरिबी मुलुकका देश के अरे ठाउँका व्यक्तिहरू अथवा युवा युवतीहरू देश सोचेर बसिरहेछन् भविष्यमा प्रधानमन्त्री बन्ने भनेर।
हजुर हजुर
तर तपाईँहरूलाई अब अहिले राष्ट्रपति के अरे राजा फर्काउनु भयो भने उनीहरूको आशा मरेन
हजुर, मर्दैन, झन् जाग्छ, झन् सुरक्षित हुन्छ। किन भन्नु, अब हामीहरूले खोजेको राजतन्त्र होइन, अटोक्रेटिक राजा होइन।
हो? त्यो चाहिँ बुझेको छैनन् कि डाक्टर साहब?
अहिले सुन्नु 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 सुन्नु, म तपाईँको माताबाट बुझाइदिनु न संसारलाई। अहिलेको राजाले अटोक्रेटिक राजा हुन्छु भनेकै छैन। आउनुहोस्, मैले जे जे त्याग गर्नुपर्छ म सबै त्याग गरिदिन्छु, हामी मिलेर मुलुक जोगाउँ, मुलुकको उन्नति प्रगति गरौँ भनेर संवैधानिक राजा खोजेको। कार्यकारी प्रधानमन्त्री भनेको सबै गर्ने त जनताको छोरो हुन्छ, जनताको छोरी हुन्छ, तर देशभरिबाट छानिनु पर्यो। त्यो अपर्च्युनिटी छँदैछ त हाम्रा युवा भाइ बहिनीहरूमा। त्यसकारण आउनु न। अब बालेन्द्र शाह नै प्रधानमन्त्री हुन सक्नुहुन्छ, रवि लामिछाने हुन सक्नुहुन्छ, गोपी हमाल हुन सक्नुहुन्छ, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, अब को को भन्नुहुन्छ तपाईँ?
तर डाक्टर साहब भविष्य त देखिया छैन नि। भोलिका दिनमा फेरि यिनै शेरबहादुर देउवा, यिनै केपी ओली, यिनै प्रचण्ड आयो भने हुन्छ के चाहिँ फेरि?
यिनीहरू त हुँदैनन्, यिनीहरूको सकियो क्या, अब सकियो।
डाक्टर साहब, नेपाली जनता हजारको नोट र एक गाँस मासु भातमा बिक्छन्।
त्यही बिकेर हामीले धोका खायौँ भन्ने कुरो बल्ल बुझेर त राजापट्टि गएर देशवादी भए त। अब झोले हुँदैनन् क्या, यो झोला बोक्दाखेरि नै हामी बर्बाद भएछौँ भनेर 1 करोड गएका बाहिर गएका नेपालीले कुरो बुझे। बुझेपछि घरमा फोन गरे, ओहो नेता त भ्रष्टाचारी पो रहेछन्, देशभित्रै कल कारखाना खोलेर हामीलाई रोजगारी दिनुपर्ने ठाउँमा हामीलाई 50 डिग्री 60 डिग्रीको टेम्परेचरमा काम गर्नको लागि, 100 तले घर बनाउनको लागि, जोखिमपूर्ण त्यो बाटो बनाउनको लागि, जोखिमभन्दा जोखिमपूर्ण काम मेसिनमा खटिनको लागि, रातो बाक्सामा आउनको लागि यिनीहरूले बिक्री गराएर छन् र हाम्रो रिमिटेन्समा तर मारेर छन् भन्ने कुरो सर्लक्कै नेपाली युवाले बुझे। त्यसकारण विश्वभरि रहेका सबै हाम्रा नेपाली युवाहरू एकजुट छन्, उनीहरूले सुन्दर नेपालको कल्पना गरेका छन्, लाइन कोरिसकेको छ। बालेन्द्र शाह जस्ता थुप्रै युवाहरू छन् र नेपालको सुन्दर भविष्य पनि छ। कार्यकारी प्रधानमन्त्री बनाऊ, देशभरिबाट छानौँ र कन्डिसन चाहिँ के हो भने उसले पनि धोका दिएर भ्रष्टाचारी गरो भने छाला छिलेर सिस्नो पानी लगाइदिने र यी भ्रष्टाचार गरेर अहिले जतिले पनि पैसा थुपारेका छन् नि, कुन कुन ठाउँमा थुपारेका छन् भन्ने कुराको रेकर्ड छ होइन, त्यो रेकर्ड छ। तपाईँलाई चाहियो भने जानु, सबैको रेकर्ड दुर्गा प्रसाईले दिनुहुन्छ, अहिले नै दिनुहुन्छ होइन। केही काला व्यापारी, ठग व्यापारी जसले मुलुक चुसेर विदेशमा पैसा थुपारेका छन्, जस्तै एउटा एक्जाम्पल दिउँ, एनसेलले अरबौँ पैसै तिर्दैन, उसले तिर्नै पर्दो रहेछ। सिङ्गापुरमा लगेर नेतालाई चाकडी गर्ने, कम्बोडियामा लगेर पैसा थुपारिदिने, अलिकति पैसा यसो हड्डी फ्याँकिदिने, यता यिनीहरूलाई पुगेको।
भनेपछि यो सबै कुराको रेकर्ड दुर्गा प्रसाईजीले राख्नु भएको छ। A to Z मान्छेको इन्फर्मेसन फोटोसहित कहाँ कहाँ कसको कति कति पैसा छ भन्ने कुराको रेकर्ड उहाँसँग छ। उहाँसँग मात्रै छैन, हजारौँ मान्छेसँग त्यो पुगिसक्यो। त्यसकारण भ्रष्टाचारीहरू, मैले अस्ति पनि भने फेरि पनि दोहोऱ्याउँछु, म तिमीहरूलाई मरेर गयो भने त्यो खरानीबाट भए पनि निकालेर पैसा तानिन्छ, गाडी नै गयो भने मसान हड्डीबाट भए पनि निकालिन्छ। किनभने पैसा यसरी यसरी फिर्ता आउन सक्छ, यहाँ यहाँ यसरी यसरी पैसा छ भनेर वासिङटन डिसीमा हुनुभएको युट्युबर भन्नुहोस्, आइटीको मान्छे भन्नुहोस्, टङ्क दाहालजीले सबै विवरण दिइसक्नु भएको छ।
ठिक छ डाक्टर साहब, त्यो त मानियो, तर 15 गतेकै कुरामा जाउँ।
हजुर,
तर 15 गते राजावादी समूहहरू अलि अराजक भएका हुन् कि भन्ने पनि छ। होइन एकछिन म पहिला क्लियर गर्छु।
होइन नि, हजुर हजुर
अनि अराजक भएका हुन् कि भन्ने पनि छ।
हजुर,
कतिपय विश्लेषणहरूले केसम्म भन्नुभएको छ भने अब राजावादी गणतन्त्रवादीहरू सडकमा आएपछि राजावादी समूहहरू नारायणहिटी र के अरे अब सिंहदरबार र बालुवाटारसम्म छिर्न सक्छन्, शेख हसिना जस्तो हालत पनि बनाउन सक्छन् भन्ने पनि छ क्या। फेरि यो अवस्था आयो भने त अनि देशको विकराल अवस्था भएन डाक्टर साहब?
होइन, एकचोटि यस्तो हुन्छ, अहिले राजावादी भन्नुहोस्, राष्ट्रवादी भन्नुहोस्, देशप्रेमी भन्नुहोस्, जति पनि मानिसहरू देशभरिबाटै जुटेका छन्, काठमाडौँ भ्यालीबाटै जुटेका छन् र स्वतःस्फूर्त रूपबाट आउँदैछन्, स्वतःस्फूर्त रूपबाट उनीहरूको हातमा ढुङ्गा पनि हुँदैन, लट्ठी पनि हुँदैन, कसैलाई हान्नु पनि छैन। उनीहरूले भनेको चाहिँ जनताको मन जितेर मात्रै शासन गर्ने हो, जनताको मन जितेर मात्रै व्यवस्था परिवर्तन गर्ने हो भन्ने छ क्या। जनयुद्ध AK-47 लिएर गोली हान्दै घाँटी रेड्दै व्यवस्था परिवर्तन गर्ने होइन। शान्तिपूर्ण, सबै कुरा शान्तिपूर्ण र म्याच्योर्ड किसिमबाट हुँदैछ यतापट्टिको आन्दोलन चाहिँ। तर सरकारले चाहिँ के गर्न सक्छ भने, किनभने उनीहरूले त्यो किसिमले अब यो प्रतिकार गरेको हो, सबै मिलेर उहाँहरू प्रतिकारमा उत्रिनुभयो।
त्यो भने धम्काउने भगाउने कुरो हो।
होइन, यसो आफै सरकारमा हुने अनि आफै प्रतिकारमा उत्रिने, आफै आन्दोलनमा उत्रिने, सरकारमा पनि आफै आन्दोलनमा पनि आफै, कस्तो लाजमर्दो कुरो। पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउने नै होइन, पहिला त त्यहीँ उहाँहरूको कैफियत छ, भ्रष्टाचार लुकाउनको लागि गरेको भन्ने कुरो नेपाली जनताले बुझेको अवस्था हो। अहिले प्रधानमन्त्री स्वयं नै, सरकार स्वयं नै लाग्या छ। तर हामी के कुरामा ढुक्क छौँ भने नेपाली काङ्ग्रेस त्यस्तो साह्रो इमेच्योर छैन, अलिकति पोलिटिकल कल्चर पनि छ। कम्युनिस्टहरूमा भन्दा अलिक बेटर कल्चर चाहिँ हुँदो रहेछ उनीहरूमा, काङ्ग्रेसमा चाहिँ कमसेकम त्यति साह्रो कम्युनिस्टको जस्तो त्यति साह्रो देश लुटेको पनि होइन के काङ्ग्रेसले। बिपीकै कुरा गर्नुहुन्छ भने त उहाँको मैले त वृत्तान्त आत्मवृत्तान्त पढेको, कस्तो एउटा चाहिँ जीवनशैली थियो क्या पुष्पलालको जस्तै। हामीले त मनमोहन अधिकारी जस्ता, मदन भण्डारी जस्ता मान्छेहरू, मुलुकलाई माया गर्ने, भ्रष्टाचार नगर्ने मान्छेहरू हाम्रा आइडियल पर्सन हुन् उहाँहरू, गणेश मान्छे, किसुनजीहरू जस्ता मान्छे, त्यो त्याग तपस्या गर्ने मान्छेहरू होइन। त्यसकारण उहाँहरूले दबाउन खोज्नुभयो भने यताका मान्छे डरले भाग्दैनन् क्या, छातीमा गोली थाप्न तयार भएका छन्, साँच्चीकै भनेको क्या, मुलुकको लागि मर्न तयार छु भन्ने कुरो एक। अर्को कुरो खुसीको कुरो भनिदिन्छु,
भनिदिनुहोस्।
पूर्व सुरक्षा निकायका अधिकांश अलमोस्ट सबैले यही आन्दोलनलाई साथ दिँदैछन् र लिडै गर्दैछन्। ल
ए भनेपछि पूर्व सुरक्षाकर्मीहरू पनि राजाका समर्थनका लागि अथवा देश बचाउनका लागि सडकमा उत्रिँदै हुनुहुन्छ 15 गते।
15 गते। यस अर्को कुरो, पूर्व सुरक्षा निकायहरूले अल्टिमेटम दिन्छन्, 12 घन्टे, 24 घन्टे, 36 घन्टे सरकारलाई मानेन, सरकार टेरेन, तलमाथि गऱ्यो भने नेपाल ठप्पै बन्द हुन्छ। ल तपाईँले यो कुरो पनि भनिदिएँ मैले, खुल्दैन नेपाल, नेपाल खुल्दैन जबसम्म यिनीहरू गिर्दैनन्, जबसम्म यिनीहरू पकडा पर्दैनन्, जबसम्म भ्रष्टाचारीका पाता कसिँदैन, तबसम्म नेपाल खुल्दैन,
कहिले हुन्छ डाक्टर साहब यो? ए भनेपछि जबसम्म सरकारले आफूलाई सरेन्डर गर्न गर्दैन।
तबसम्म नेपाल खुल्दैन। हेर्दै जानु यो कुरो पनि, किनभने हामीसँग पनि पूर्व सुरक्षा निकायहरू छन्, आर्मीका मान्छे पनि छन्, प्रहरी प्रशासनका मान्छे पनि छन्। हामी पनि योचोटि त्यत्तिकै हावाका भरमा, लहरका भरमा, रहरका भरमा बाटामा जान खोजेको होइन। यी नै दल विशेषहरूले, गणतन्त्रवादीहरूले राम्रो गरिदिएको भए, म युनिभर्सिटीको प्रोफेसर हो, घरमा मजाले किताब लेख्थेँ, पढ्थेँ, घुम्न जान्थेँ, म त रिटायर लाइफ आनन्दसँग बिताउँथेँ। तर मैले बच्चा कालदेखि सङ्घर्षमै हिँड्नु पर्यो, अहिलेसम्म पनि सङ्घर्षमै हिँड्नुपर्ने भयो, बाँकी जीवन पनि सङ्घर्षमै हिँड्छु होला सायद, जबसम्म नेपाल आमाको काँचुली फेरिँदैन। म मुलुकलाई माया गर्ने मान्छे हो, सिरानीमा एक छटाक माटो राखेर मात्रै सुत्ने मान्छे हो।
हस् डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो समय कुराकानी गर्न पाइयो, तपाईँलाई धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।